आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु र आशा विश्वास छ यो चाहिँ भिडियो हजुरलाई धेरै नै धेरै मनपर्छ र यो भिडियो अलि लामो हुनेछ साथी हैन। प्लिज यो भिडियो पुरै हेर्नु, हजुरले अवश्य नै केही न केही सिकेर जानुहुन्छ र सिक्नुहुन्छ। र हजुरसँग एउटा रिक्वेस्ट छ कि यो हजुरलाई मन पर्यो भने भिडियो मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु र आफ्नो साथीहरूलाई सेयर गर्नु, किनकि म यस्तै खालको भिडियो बनाएर ल्याइराखेको हुन्छु। तर लाइक गर्नु या नगर्नु, सब्सक्राइब गर्नु या नगर्नु हजुरको इच्छा हैन। तर यो भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले केही सिक्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। आजको टपिक के रहेछ साथी, हाम्रो मोबाइलको सबैलाई जति हामी साथीहरू छौँ हैन, सबैले मोबाइल युज गर्छौँ, तर मोबाइलको ब्याट्रीको धेरै प्रब्लम रहन्छ, ब्याट्री ब्याकअपको हो कि हैन। र साथी हैन जस्तो खालको जुन कम्पनीको हुन्छ हैन, धेरै डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको कम्पनी छ र मोबाइलको पनि छ हैन, मोबाइल पनि छ र त्यो मोबाइलको ब्याट्रीलाई चाहिँ ब्याकअप थरी थरी किसिमको हिसाबले दिएको हुन्छ हैन हाम्रो कम्पनीको हिसाबमा। र धेरै पावरफुल भएर पनि धेरैजनाको यस्तो ब्याट्री रहन्छ कि धेरै छिटोभन्दा छिटो हैन चार्ज जान्छ, ब्याट्री ब्याकअप धेरै हुन्न। तर ब्याट्री ब्याकअप सबैको त्यति नै रहन्छ, तर डिपेन्ड पर्छ हैन युज गर्नमा, हजुरले कतिको मोबाइल युज गर्नुहुन्छ त्यसमा खास गरी डिपेन्ड पर्छ। र जाउँ त हामीले के के गरेर हामी आफ्नो ब्याट्री ब्याकअप केही हदसम्म सेभ गर्न सकिन्छ त्यसको बारेमा आज म कुरा गर्दैछु। र हजुरले उसको साथसाथमा त यसको सबभन्दा खास यो छ साथी हैन प्रब्लम कि सबैजनाले लगभग लगभग सबैको नाम त भन्न सकिनँ, तर धेरैजनाले गेम खेल्छ र धेरै यस्तो एप्लिकेसन छ कि जुन हामीले यसै मानव सपोज मैले यो चलाएँ, मैले वाट्सएप खोलिदिएको र यसरी फेरि मैले ब्याकअप गरिदिएँ हो कि हैन, तर वाट्सएप चालु छ ब्याकग्राउन्डमा, तर हामीलाई के लागेको छ कि मैले बन्द गरिदिएछु है। यसबाट गरिदियो भने वाट्सएप चालु छ। धेरै एप्लिकेसन यस्तो हुन्छ कि हामीले बन्द गरे पनि हैन त्यो चालुको चालु नै रहन्छ यसरी गरिदिएपछि, र एकाबसमा ब्याट्री हैन उसको चार्जिङ खाएको खाएर रहन्छ, गएर रहन्छ, चालु रहन्छ हो कि हैन। त सबभन्दा पहिला हजुरले कुनै एप्लिकेसन जब हजुरले खोल्नुहुन्छ हैन, सपोज वाट्सएप खोल्नुभयो, जुन पनि एप्लिकेसन होस् हैन, त्यसलाई राम्रोसँग हैन यसरी बन्द गर्नु क्लोज अलमा, ओके। र हजुरले सबभन्दा पहिला बढी खाने हैन हाम्रो ब्याट्रीको मेन प्रब्लम छ। हजुरले यहाँ हेर्नु त लोकेसन अन गरेर राख्नुहुन्छ सबैजनाले, लोकेसन त धेरै नै धेरै खान्छ, लोकेसनलाई बन्द गरेर राख्नु। ब्लुटुथ भयो, ब्लुटुथ एकचोटि अन गरेपछि हजुरलाई बन्द गर्नुपर्छ, किनकि ब्लुटुथ यस्तो चिज छ हैन कि जबसम्म ती चालु रहन्छ, यसरी अन हुन्छ ब्लुटुथ, त तबसम्म यसले चलेको चलिरहन्छ कि यसको वरिपरिमा जति डिभाइसहरू हुन्छ हैन ती सबैलाई यसले सर्च गरेको गइरहन्छ, किनकि यसले हैन कनेक्ट गर्न खोज्छ, जबसम्म कनेक्ट हुन तबसम्म यो सर्च गरेको गरिरहन्छ। त्यही भएर हामीले ब्लुटुथलाई पनि राम्रोसँग बन्द गर्नु हैन। मोबाइल डाटा युज गर्नुहुन्छ भने आवश्यकता अनुसार मात्र मोबाइल डाटा युज गर्नु, बाँकी बन्द गर्नु। वाइफाई कन्टिन्यू मोबाइलमा कनेक्ट गरेर नराख्नु, त्यसमा पनि धेरै युजेस हुन्छ हैन। ल म हजुरलाई हेराउँदैछु, हेर्नु कसले कतिको हैन मेरो ब्याट्री ब्याकअप खान्छ भनेर सेटिङमा जानु, सेटिङमा गएर हेर्नु, डाटा युजेस हेर्नु त गुगल सर्भिस सबभन्दा बढी खान्छ, फेरि डाटा युजेस रिमुभ एप्स भयो, युट्युब भयो, एन्ड्रोइड एसएस भयो, हो कि हैन। र हजुरले यस्तै गरेर हैन हामीले आफ्नो ब्याट्रीमा जानु त, यहाँ ब्याट्री दिएछ, हेर्नु डिटेल हेर्नु त, यति अटोमेटिक छ हाम्रो, हेर्नु त save power saving power save पावरमा मैले एक्टिभेट गरेको छु। ब्याट्री युजेस हेर्नु त, स्क्रिन, यो स्क्रिन भयो हैन, हामीले आवश्यकता अनुसार मात्र हैन ला हैन बढी गर्नु र मेरो हिसाबमा त यो सबभन्दा कम नै राख्नु र अटोमेटिकमा राखिदिनु। जब हजुरले अँध्यारोमा जानुहुन्छ भने अटोमेटिक यो सेट हुन्छ, फेरि उज्यालोमा हुन्छ हैन, अटोमेटिक यो सेट भएर आउँछ हैन। स्क्रिन छ नि यो धेरै सबभन्दा कम राख्नु, किनकि आँखामा पनि धेरै इफेक्ट पर्छ। स्क्रिनमा हेर्नु त 70% युज भएछ, सेल स्ट्यान्ड बाई हेर्नु त 6%, डिभाइस आइडियल 6%, इमो मेरो 5%, क्यान मास्टर 4%, एन्ड्रोइड आइओएस 3%, वाइफाई मेरो 3%। हेर्नु त, सबभन्दा बढी स्क्रिन मेरो खाएको छ हैन, किनकि म त हैन लोकेसनहरू अलरेडी बन्द गरिरहेको छु। लोकेसनको युज गर्नुहुन्छ भने मात्र त्यही बेला युज गर्नु, बाँकी बन्द नै राख्नु, किनकि हामीले जबसम्म लोकेसन अन रहन्छ भने हाम्रो कहाँ कहाँ के हुन्छ जता गए पनि हाम्रो परिचयतिरको सर्चेसमा आउँदै राखेको हुन्छ, ब्याकग्राउन्डमा वाइफ हैन म्यापले युज गरिराखेको हुन्छ चार्जिङ। त्यही भएर उसलाई जहिले पनि हैन लोकेसन यसरी अन नगरेर अफ गर्नु। जब हजुरलाई आवश्यकता पर्छ भने यसरी अन गरेर युज गर्न सक्नुहुन्छ। र यसरी गर्यो भने हैन, र एउटा अझै छ कि जुन म हजुरलाई बताउँदैछु, जस्तै हाम्रो के भन्छ मोबाइल नेटवर्क छ, 1 मिनट, हेर्नु मोबाइल नेटवर्क यहाँ हेर्नु त, हेर्नु मेरो के 2G only म सेट गरेको छु, तर धेरैजनाले 3G हैन 4G लगाएको हुन्छ र त्यही अवस्थामा हजुरले 3G लगाउने बित्तिकै या 4G लगाउने बित्तिकै हजुरको डाटा पनि जान्छ र मोबाइलको चार्ज पनि धेरै खर्च हुन्छ। र हजुरले यसो गर्नु 2G मा युज गर्नु, डाटा पनि कम खर्च हुन्छ र हजुरको चार्ज पनि धेरै कम हुन्छ। जब हजुरले युज गरिलिनुहुन्छ भने डाटालाई जहिले पनि बन्द गरिदिनु। त म अहिले 2G मा राखेको थिएँ, अहिले म 3G मा राखिदिइरहेको छु, किनकि म चाहिँ अहिले युज गर्नेछु 3G हैन। र हजुरले जहिले पनि 2G मा ओन्ली मात्र राख्नु हैन, 3G। Wifi भयो हेर्नु त। हस् त, आशा विश्वास छ यसरी हजुरले चाहिँ आफ्नो मोबाइलको एप्लिकेसनहरू राम्रोसँग बन्द गर्नु हैन। जुन एप्लिकेसन खोल्नुहुन्छ भने यसरी मान्नु क्रोम मैले खोलिदिएको हैन, र त्यसरी ब्याक गरेर यो कहिले पनि बन्द हुन्न, यसरी गएर क्लोज गर्नु। ल हजुरलाई राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु र आफ्नो साथीलाई सेयर गर्नु। यो सबै गर्दा केही पैसा लाग्ने छैन, पुरै फ्री रहन्छ। नेक्स्ट टाइम नेक्स्ट भिडियो लिएर आउनेछु। हस् त, आजको लागि यति नै, बाई बाई।